त्यसको के प्रमाण छ तपाईँसँग?
सर्वप्रथम त मैले त्यो तपाईँ पनि त्यही हुनुहुन्थ्यो, मैले मसँग प्रमाण छ भनेर भनेको थिइनँ।
ल के
गुनासो आएको छ, वार्निङ हो, तपाईँहरू सुध्रिनुहोस् नभए ठुलो रूपमा बेइज्जती होला भनेर भनेको थिएँ।
होइन भन्नुभयो तपाईँले,
भिडियो राम्ररी हेर्नुहोस्।
मसँग छ भन्नुभयो तपाईँले, होइन?
नो, तपाईँले अलिकति मोबाइल चलाउँदा भिडियो
प्रमाण छ भनेको छैन।
प्रमाण छ भन्नुभयो,
हेर्नुहोस् न, भिडियो छ त मिडियामा।
भिडियो हेर्दा पीडितहरूको चाहिँ गुनासोहरू आएको
प्रमाण छ भन्नुभयो। अनि उहाँहरूलाई
नो,
छ भन्नुभयो।
लिएर आउनुको कारण के?
के भन्नुभयो?
उहाँहरूलाई लिएर आउनुको कारण के?
मैले गुनासो आएको छ भनेर ल्याएको र मसँग प्रमाण भए पनि तपाईँलाई दिनुपर्ने कारण के? तपाईँले के गर्नुहुन्छ? तपाईँ कारवाही गर्ने निकाय हो कि अख्तियार हो कि सिडिओलाई दिनुपर्ने हो कि अख्तियारलाई दिनुपर्ने कि तपाईँलाई दिनुपर्ने हो?
म सबै निकायलाई एक्टिभेट गराउँछु, होइन?
टिपेट गराउँछु भनेर हुन्छ। तपाईँले सार्वजनिक रूपमा नागरिकको बेइज्जत गरेर चरित्र हत्या गर्न पाउनुहुन्छ? त्यतिचोटि स्ट्याटस लेख्ने हो तपाईँले?
तपाईँले ए बहिनी, तपाईँले मलाई सिकाउने, तपाईँले मलाई अब सिकाउने, तपाईँले मलाई सिकाउने,
तपाईँले मेरो चरित्र हत्या किन गर्नु? तपाईँले चरित्र हत्या किन गर्नुभयो मेरो? अनि मलाई चरित्र हत्या भयो नि त, किन चरित्र हत्या गर्नुभयो?
तपाईँले मलाई सिकाउने?
मैले बोलेको भन्दा विरुद्धमा किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ? तपाईँको व्यवहार कस्तो छ?
किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ?
मैले प्रमाण छ भने किन? नम्बर 1।
पालै पालो बोल्नु, पालै पालो बोल्नु।
नम्बर 2, तपाईँले चरित्र हत्या तिन तिनचोटि किन गर्नुभयो?
प्रमाण छ भनेर, प्रमाण छ भनेर, होइन?
मैले प्रमाण छ भने किन? नम्बर 1, भिडियो हेर्नुहोस्, बाज्नु होइन, मेरो चरित्र हत्या भएको छ नगर प्रमुखको पेजमा तिन तिनचोटि।
ए बहिनी, बाग्नु बाज्न आएको हो? चरित्र हत्या, चरित्र हत्या
योभन्दा अगाडिको पनि प्रुफ ल्याउनु। संयोजक भनेको पत्रकारले भनेको कसले भनेको त्यो पनि प्रुफ ल्याउनु। त्यस पछाडि म सेकेन्डमा प्रुफ दिने कोसिस गर्छु।
के अरे?
तपाईँलाई मैले प्रमाण छ भने किन? भिडियो हेर्नुहोस् राम्ररी। नम्बर 1,
नागरिकताको लागि, नागरिकताको लागि होइन?
ल मसँग भन्नुहोस् तपाईँ।
एकछिन चुप लाग्ने, धेरै नबाज्ने मसँग, ल।
औँला ठडाएर नबोल्नुहोस्, म नागरिक हो, भोटर छु।
ठाडो ठाडो नबाज्नु, ठाडो ठाडो नबाज्नु, है, ठाडो ठाडो नबाज्नु।
नो, मेरो चरित्र हत्या भएको छ तिन तिनचोटि नगर प्रमुखको पेजमा जातीयता भएको छ।
तपाईँको
यहाँ अरूको मुद्दा पर्सनल रूपमा ल्याएर मिलाउने अनि मलाई चाहिँ तिन तिनचोटि चरित्र हत्या गर्ने।
के रे? के रे? के रे?
ए नानी, बिस्तारै बोल न।
मैले प्रमाण छ भनेको छु त्यहाँ।
तपाईँले के भन्नुभयो?
मैले प्रमाण छ भनेको छु, भिडियो हेर्नुहोस् राम्ररी, भिडियो हेर्नुहोस् न राम्ररी।
के भन्नुभयो? प्रमाण छ, के अरे घुसमा आएको भन्ने छ, होइन?
छैन भनेको छुइनँ, हेर्नुहोस्, भनेको छैन, गुनासो आएको छ भनेको छु मैले,
त्यो प्रमाण देखाउनु यहाँ, त्यो प्रमाण देखाउनु यहाँ। अब त्यो प्रमाण देखाउनु,
पीडितहरूको गुनासो आएको छ
गुनासो आएको छ भनेको छु,
त्यो प्रमाण देखाउनु। तपाईँले सार्वजनिक सुनवाईमा, होइन, सार्वजनिक सुनवाई के भन्नुभयो? नागरिकताको लागि सिफारिस गर्दाखेरि पैसा खाने भन्ने कुरा जनप्रतिनिधिलाई तपाईँले आरोप लाउनुभयो, होइन?
गुनासो आएको छ, सूचना आएको छ, गुनासो मसँग हजारौँ छ, मसँग प्रमाण पनि छ।
अब त्यसको प्रमाण गुनासो आएको छ। ल, गुनासो भन्नु कसले आयो? कहाँबाट आयो? कसले आयो? कसले दियो गुनासो?
तपाईँले के गर्नुहुन्छ त?
उहाँले हो, उहाँले हो गुनासो दिएको?
मसँग प्रमाण छ, तर तपाईँले दिनुपर्ने कारण के हो?
हो, प्रमाण छ भन्नुभयो अहिले, होइन? अहिले नै प्रमाण छ भन्नुभयो।
तपाईँले चाहिँ किन दिनु त?
अब प्रमाण दिनु, अब प्रमाण दिने हो तपाईँले।
हिजो त मैले भनेको थिइनँ नि त, चरित्र हत्या किन गर्नुभयो? लेटर प्याड युज गर्नुहोस्, सम्मानपूर्वक नागरिकलाई बोलाउनुहोस्, नागरिकलाई सम्मानपूर्वक बोलाउनुहोस्।
अब प्रमाणले तपाईँको प्रमाण दिने हो, होइन? तपाईँलाई मानहानीको मुद्दा लाग्छ, होइन?
मुद्दालाई म थप्न सक्दिनँ, तपाईँलाई चाहिँ लाग्दैन? तिन तिन चार चारचोटि तपाईँले चरित्र हत्या गर्ने महिलाको मैले बोलेको थिएँ भिडियोमा प्रमाण छ भनेर किन लेख्नुभयो त्यस्तो?
कसलाई? तपाईँले सुरु गर्नुभयो। अर्को कुरा, अर्को सङ्गीन आरोप तपाईँले के लाउनुभयो, होइन?
नो,
जे पाए त्यही बोल्ने तपाईँ पत्रकार हो, पत्रकार हो, कहाँको हो?
के जे पाइदियो किन होइन? किन होइन? म मिडियाको हो, किन लाइसेन्स तपाईँले देखाउनु पर्ने?
खोइ लाइसेन्स हेरौँ न।
तपाईँ को हो र?
स्थानीय सरकार प्रमुख हो म, स्थानीय सरकार प्रमुख हो म, स्थानीय सरकार प्रमुख हो, मैले माग्न दिनुपर्छ।
माग्नुहोस् लेटर पेडमा, तपाईँले मुखले भन्दा तपाईँलाई दिनुपर्ने भन्ने छ? कसले जिताएको? हामीले जिताएको होइन, हामीले भोट दिएको होइन, हाम्रो भत्तामा करमा खाएर हामीलाई खटाउने, हामीले कर तिरेकोले खाएर किन यस्तो गर्ने, चरित्र हत्या गर्ने?
कसले जिताएको? कसले? कसले? तिम्रो भत्ताले, तिम्रो भत्ताले तिमीले खुवायो? तिमीले कुरा गर्ने त्यस्तो नहुने कुरा।
तपाईँ प्रमाण दिनुहोस् पहिले। मैले कहिले संयोजक भन्ने प्रमाण दिनुहोस्।
यौन धन्दा गर्दैछ धरानमा पनि भन्नुभएको छ।
तपाईँकै छोरीको विषयमा पनि नागरिकताको अनेक कुरा आएको छ, तपाईँको जे पाए त्यही कुरा बोल्यो, हामीले लेखिहाल्थ्यौँ।
अब त्यो पनि पत्ता लगाउनु, त्यो पनि पत्ता लगाउनु। यौन धन्दाको कुरा गर्नुभएको छ, त्यो पनि पत्ता लगाउनु, होइन?
तपाईँलाई प्रुफ सहित ल्याएर दिएको होइन मैले यो धन्दाको, यही भिडियोमा दिएको होइन।
यौन धन्दाको कुरा के अरे?
तपाईँलाई प्रुफ सहित मेयर साहब यो होटलमा यस्तो भन्दैछ पीडित भनेर भिडियो ल्याएर यहीँ देखाएको होइन, बिर्सिनुहुन्छ, यहीँ देखाएको होइन, यहीँ बसेर।
कहाँ कहाँ? तपाईँले सुन्नुहोस्, तपाईँले मलाई त्यो भिडियो सिडियो देखाएको भन्ने तपाईँको भिडियो मैले हेरेको छैन, होइन?
जस तपाईँलाई मैले मेयर साहब यस्तो आयो, ड्रग्स खाएर यस्तो यस्तो गर्छ भनेर तपाईँलाई भनेको थिइनँ।
तपाईँको भिडियो सिडियो कसैको मोबाइल मैले हेर्ने गरेको छैन। तपाईँले जे पाए त्यही बोल्नु भएको छ, होइन?
नो, के चाहिँ कुन चाहिँ जे पाइदियो त?
जे पाए त्यही बोल्नु भएको छ न जनप्रतिनिधिलाई, होइन?
त्यही त, कुन चाहिँ जे पाइदिएँ,
यहाँ एकछिन आउनु त तपाईँ,
कुन विषयमा चाहिँ जे पाइदिएँ त्यो चाहिँ भनिदिनु।
ल है। तपाईँले जनप्रतिनिधिलाई सबैभन्दा पहिला राम्रोसँग बोल्नुहोस्, तपाईँ बुझ्नुभयो नि?
तपाईँले नागरिकलाई राम्रोसँग बोल्नुहोस्, अर्कालाई औँला देखाउँदा आफूलाई पनि देखिन्छ।
मैले सोधेको प्रश्नको उत्तर दिँदै तपाईँले अरू धेरै कुरा नगर्नु।
मैले दिएँ त उत्तर, मैले प्रमाण छ भनेकै छुइनँ।
अब तपाईँले प्रमाण छ अहिले पनि भन्नुभएको छ नागरिकताको लागि, होइन, पैसा लिएको जनप्रतिनिधिहरूले।
हिजोको भिडियोमा प्रमाण छ भनेको छुइनँ। पहिले तपाईँ माफी माग्नुहोस्, मेरो बारेमा चरित्र हत्या किन गर्नुभयो? मैले प्रमाण छ अस्तिको भिडियोमा भनेको थिइनँ।
तपाईँलाई माफी त म एकछिन मागिहाल्छु नि, एकछिन पर्खनु न, एकछिन पर्खनु न, तपाईँलाई एकछिन पर्खनु, तपाईँलाई माफी त म मागिहाल्छु, माफी मागिहाल्छु म तपाईँसँग माफी त म एकछिन कुरा गरिहाल्छु, होइन?
मैले तपाईँलाई हिजोको भिडियोमा चरित्र हत्या छ भनेर भनेको छुइनँ। मैले गुनासो आएको छ सच्चिनु होला, बेलैमा सच्चिनु भनेको छु। ओके, ठिकै छ, नो प्रब्लम, म बस्छु यहीँ।
कसले माफी माग्नु पर्दछ त्यो त थाहा हुन्छ, होइन?
ओके ओके, लेटर प्याड युज गर्नुहोस्, चरित्र हत्या पेजमा गर्ने काम नगर्नुहोस्।
जथाभावी बोलेको छ, जे पाए त्यही गरेको छ, होइन?
प्रुफ छ मसँग, I have a proof, I have a many proof, proof छ मसँग। तर तपाईँले किन जेसुकै होस्, I have a proof.
I have a many proof हुँदैन, होइन?
के छ तपाईँलाई दिनुपर्ने के कारण छ?
है, I have a many proof हुँदैन, मिलेन, इङ्ग्लिस मिलेन।
नो होस् न, मिले नमिले ल मसँग प्रुफ छ।
नहुने कुरा छ भने ल्याउ न त।
के को नहुने?
ल,
किन तपाईँलाई दिनुपर्ने तपाईँले चरित्र हत्या गर्ने मेरो नागरिकलाई त्यसरी बोलाउने हो?
अब चरित्र हत्या अब कस्तो भएको छ, अब थाहा हुन्छ तपाईँलाई, अब थाहा हुन्छ ल, अब थाहा हुन्छ, अब थाहा हुन्छ, अब थाहा हुन्छ, अब थाहा हुन्छ।
पटक पटक नागरिकलाई त्यसरी बोलाउने, मान्छेलाई नभएको कुरा सन्जिताले बोल्छ भन्दै बनाइदिने।
मैले तपाईँलाई हिजो बोलाएको थिएँ, आउनु भएन होइन?
तपाईँले बोलाउने बित्तिकै आउनुपर्ने मेरो पनि त काम हुन्छ, मेरो ड्युटी हुन्छ।
आउनुपर्छ, आउनुपर्छ। तपाईँले कार्यपालिका यो मान्छेहरूले तपाईँले के उनीहरू चाहिँ प्रमाण हो, प्रमाण हो
तपाईँले स्ट्याटस लेखेकै भरमा आउने भन्ने हुँदैन। र अर्को कुरा म तपाईँलाई प्रुफ दिन आएको होइन है, मेरो चरित्र हत्या भएर म स्पष्टीकरण माग्न आएको। नगर प्रमुखद्वारा मेरो चरित्र हत्या किन गरियो?
कसलाई?
मैले हो तपाईँले सुन्नु, तिनचोटि म भन्छु, एक्सप्लेन गर्न दिनु न त, म व्याख्या गर्छु, व्याख्या गर्छु।
कसरी चरित्र हत्या भयो? कसरी चरित्र हत्या भयो? कसरी चरित्र हत्या भयो? कार्यपालिकाको सदस्यलाई, जनप्रतिनिधिलाई, तपाईँले भन्नु खोजेको वडा अध्यक्षलाई होइन, कुनै वडा अध्यक्ष होला नगरमा, तपाईँले चाहिँ भन्न खोजेको इङ्गित गरेको त्यो वडा अध्यक्षले तपाईँलाई पैसा माग्यो भन्ने तपाईँले चाहिँ सार्वजनिक सुनवाईमा भन्नु मिल्छ?
साहब तपाईँलाई मैले प्रमाण छ भने चाहिँ मैले त्यतिखेर त्यहाँ प्रमाण छ भनेको थिइनँ, गुनासो आएको छ भनेको छु, गुनासो आएको
प्रमाण के छ? प्रमाण छ भन्नु भएन?
प्रमाण छ भनेको छैन, प्रमाण छ भनेको छैन, गुनासो आएको छ मात्र भनेको छ।
छ भनेको छु। भिडियो हेर्नुहोस् न पहिले राम्ररी,
अब त्यही त गुनासो आयो, अब त्यो सबै कुरा तपाईँले पत्ता लगाउनुहुन्छ, अब सबै कुरा पत्ता लगाउनुहुन्छ।
भिडियो त हेर्नु राम्ररी। हो गुनासो आएको त मैले लिएर आएको छु त। हो लाउनु छ, मलाई किन त्यस्तो गर्नुभयो त तपाईँले पटक पटक?
प्रमाण छ भनेर तपाईँ कराउनु होइन? अब कहाँनिर यौन धन्दा कसले के गरेको छ त्यो पनि पत्ता लगाउनु, दुईटा कुरा पत्ता लगाएर मलाई दिनु है।
तपाईँको लाउँछु, तर तपाईँलाई दिनुपर्छ भन्ने चाहिँ के त?
यहाँ तुरन्त आउनु त तपाईँ।
तपाईँलाई दिनुपर्ने भन्ने चाहिँ के त? मलाई थर्काएर धम्काएर बेइज्जती गरेर तपाईँलाई दिनुपर्ने त्यो तरिका नागरिकसँग सूचना माग्ने? मैले जब प्रमाण छ भने भिडियो हेर्नु न सर पहिले।
तपाईँले हाम्रो नगरपालिकालाई जे पाए त्यही आक्षेप लाउँदै आउनु भएको छ होइन?
कसो चाहिँ पाएँ मैले गुनासो आयो भनेर नपाउने?
त्यो दुईटा त त्यही छ, दुईटा त त्यही छ होइन?
मलाई गुनासो आउँदैन होला, गुनासो आउँदैन होला मलाई?
भ्रष्टाचार गर्यो, यो त्यो गर्यो भनेर तपाईँले लेखिराख्नु भएको छ होइन?
तपाईँलाई मैले लेखेको दिएको छु त, खोइ त तपाईँको कर्मचारीले कामै गर्दैन, दिएको छु त।
कहाँ दिनु, कहाँ दिनु, कहाँ दिनुभयो?
बेनामी उजुरी खोइ त हरायो त, यहाँ यहीँ दिएको त सुदर्शन दाइले दिएको, बोलाउनु त, बोलाउनु त।
बेनामी उजुरी चाहिँ किन दियो? त्यति नाथे तपाईँले चाहिँ उ गर्न सक्नुहुन्न,
मैले दिएको होइन, नगरवासीले दिएको।
त्यति गर्न सक्नुहुन्न। एउटा उजुरी लाउने मान्छेले आफ्नो नाम दिन सक्नुहुन्न, त्यति हिम्मत छैन।
के मैले खोइ बोलाउनु सुदर्शन दाइलाई, प्रशासनलाई बोलाउनु, मैले दिएको छु, भ्रष्टाचारको प्रुफ सहित दिएको छु, बोलाउनु सुदर्शन दाइलाई, बोलाउनुहोस्, प्रशासनकोलाई बोलाउनुहोस्। खोइ कहाँ भयो कारवाही? तपाईँ कर्मचारीले तपाईँलाई टेर्दैन।
तपाईँले सुन्नु न, तपाईँले जे पाए भन्ने अनुमति छैन तपाईँसँग, बुझ्नुभयो?
तपाईँलाई मैले योभन्दा अगाडि स्वास्थ्य महाशाखाकोले दुईजनाले मेडिकल खोलेर बसेका छन् जुन इलिगल हो, खोइ कारवाही गर्नुभयो? त्यो पनि दिएकै हो।
के थो
स्वास्थ्य महाशाखाको दुईजनाले मेडिकल खोलेर बसेका छन्, स्वास्थ्य महाशाखाको विपरीत हो, खोइ त कारवाही कहिले?
छानबाई के अरे छानबिन हुन्छ, खोइ त तपाईँले निवेदन दिनुभयो, निवेदन दिनुभयो, निवेदन दिनुभयो, निवेदन दिनुभयो, तपाईँले निवेदन दिनुभयो, निवेदन दिनुभयो।
तपाईँले योभन्दा पहिले नै भन्नुभयो, तपाईँलाई चाहिँ निवेदन चाहिने, तपाईँले चाहिँ स्ट्याटसबाट लेखेर हामीलाई बोलाउने? तपाईँलाई चाहिँ निवेदनै चाहिने, मलाई निवेदन लेखेर बोलाउनु भयो, मलाई निवेदन लेखेर बोलाउनु भयो होइन, मलाई निवेदन लेखेर बोलाउनु भयो, तपाईँलाई मात्र रुल्स लागु हुन्छ?
जे पाए त्यही नबोल है बहिनी, जे पाए त्यही नबोल, जे पाए त्यही नबोल, जे पाए त्यही नबोल है, जे पाए त्यही नबोल, जे पायो त्यही नबोल, जे पाए त्यही नबोल, जे भन्दैछ अब त्यसको प्रमाण ल्याउनु तिमीले होइन?
टु मच भएन? नो, जे छ त्यही बोलेको छु। तपाईँले चाहिँ स्ट्याटसबाट बोलाउने, तपाईँलाई निवेदन दिनुपर्ने?
तिमीले अब जे पाए जे पाए त्यही भन्दैछौ नि होइन?
मसँग छ, मसँग प्रुफ छ,
हुँदैन, अब हुँदैन, अब यो हुँदैन, अब एकदमै धेरै छाडा भयो कि अब हुँदैन।
प्रुफ छ मसँग। म मेरो प्रमाणको दिन आएको होइन, मेरो चरित्र हत्याबाट स्पष्टीकरण माग्न आएको।
ल
योभन्दा अगाडि तपाईँलाई कसले भन्यो सन्जिता प्रेस संयोजक हो भनेर कसले भन्यो?
चरित्र हत्या
त्यो प्रमाण ल्याउनुहोस्, यहाँ मसँग छ।
के हो के अरे?
सन्जिता मेयरको प्रेस संयोजक
योभन्दा अगाडि सन्जिता धमला मेयरको प्रेस संयोजक भन्दै हिँड्यो भनेर लेख्नु भएको छ, मेरो चरित्र हत्याको बोलाउनुहोस् त को हो?
तपाईँ आफैले मागेको मलाई, तपाईँ आफैले मागेको हो क्या?
जसले कसलाई भन्दै हिँडे, कसलाई भने? म पढेको मान्छे हो, पत्रकारिता पढेको मान्छे, तपाईँले चाहिँ के के भन्नुभयो?
तपाईँ आफैले मलाई नै भनेको नि, मलाई भनेको तिमीले, मलाई भनेको, मलाई के अरे प्रेस संयोजक बनाउनु भनेर भने होइन,
सबै कुरा खोल्नुपर्ने हो मैले यहाँ। मैले कसलाई भने तपाईँको पदको दुरुपयोग गर्दै हिँडेँ?
मलाई भने हो, मलाई नै भने हो भन्छु झन् साह्रो होइन?
कसलाई भने त मैले हुँ भन्दै हिँड्यो अरे, तपाईँले के भन्छ? हुँ भन्दै हिँड्यो। म पत्रकारिता पढेको, मैले जाने अवसर खोज्न पाउँदिनँ नगरपालिकामा?
ठिक छ, मलाई नै भने हो नि त, भने त भने हो नि त होइन?
अनि कसलाई भन्दै हिँड्यो? भन्दै हिँड्यो भनेर किन लेखेको?
भने हो कि होइन त?
भन्दै हिँड्यो भनेपछि तपाईँको पदको दुरुपयोग गर्ने सन्जिता चाहिँ ठगी रहेछ।
भयो, अब नबोल्नु ल, अब नबोल्नु, अब नबोल्नु, अब नबोल्नु, अब नबोल्नु ल, अब नबोल्नु।
तपाईँले योभन्दा अगाडि रमेश राईको मुद्दा यहाँ ल्याएर मिलाएको होइन? जातिवाद गर्नुहुन्छ?
तिमीले त्यो जे दिनुपर्ने प्रमाण देऊ जाऊ है, जे दिनुपर्ने के अरे दिने प्रमाण देऊ जाऊ।
बाहुन छेत्रीलाई मात्र तल आउन खोजेको? तपाईँले माग्ने तरिका चिठी लेखेर माग्नुहोस् मलाई, चिठी लेखेर। नगरवासी हो, स्ट्याटसको भरमा आउँदैन। मैले पनि भ्रष्टाचार भयो भने लिखित दिएको छु, माग्नुहोस्।
प्रमाण के अरे तिम्रो प्रमाण के छ त्यो प्रमाण लिएर आऊ, प्रमाण लिएर आऊ, प्रमाण लिएर आऊ।
तपाईँले के गर्नुहुन्छ? ल म प्रमाण दिएँ भने तपाईँले के गर्नुहुन्छ? एन्सर सुन्नु, सुन्नु, एन्सर सुनौँ न, के गर्नुहुन्छ मैले प्रमाण दिएँ भने?
कारवाही गर्छु, कारवाही गर्छु, कारवाही गर्छु।
तपाईँ न्यायाधीश हो, न्यायाधीश हो कि सिडिओ हो?
स्थानीय सरकार प्रमुख हो, स्थानीय सरकार प्रमुख हो, स्थानीय सरकार प्रमुख है, स्थानीय सरकार प्रमुख हो।
सिडिओले अनि हो गर्न मिल्छ, के गर्नुहुन्छ? हो भन्नुहोस्। ल तपाईँलाई कति थाहा रहेछ भन्नुहोस्, के के हुन्छ, के गर्नुहुन्छ मैले के के चाहिँ गर्नुहुन्छ?
कारवाही हुन्छ, नियम अनुसारको कारवाही हुन्छ, नियम अनुसारको कारवाही हुन्छ, नियम अनुसारको कारवाही हुन्छ।
दुई तिनचोटि दिएँ त, खोइ भएन त। मैले तपाईँलाई चुरोट बेचेको दिएको थिएँ, खोइ त नो बट्टा।
बढ्ता कुरा नगर, बढ्ता कुरा नगर, बढ्ता कुरा नगर है, बढ्ता कुरा नगर, बढ्ता कुरा नगर, बढ्ता कुरा नगर।
तपाईँले यसलाई फोकस गर्नुको कारण के हो? मैले भन्नु त धेरै कुरा भनेको थिएँ, म मिडियामा भन्दैछु, मैले धेरै कुरा भनेको थिएँ।
तिमीले जे पाए त्यही होइन, एउटा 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 नगर, नगर बहिनी, ज्यादा नगर।
महेन्द्र क्याम्पसमा चुरोट बेचेको भनेको थिएँ, मैले भनेको सबै भिडियोमा भन्छु। चुरोट बेचेको प्रमाणसहित भनेको थिएँ, डेन्टाइ बेचेको हिमगङ्गाले प्रमाणसहित भनेको थिएँ, र मैले यो भनेको चाहिँ गुनासो आएको छ भनेको थिएँ है। तर उहाँले यो कुरामा मात्र फोकस गर्नुको कारण के?
चुरोट बेचेको थियो कुन चाहिँ
मैले तपाईँलाई त्यहाँ मैले
होइन?
भिडियोमा गुनासो मात्र आएको छ
सार्वजनिक
तपाईँले नि, तपाईँले सुन्नु, अब राम्रो
भनेको छ त, भिडियो राम्रोसँग अध्ययन गर्नु।
सुनवाईमा चारवटा प्रमाणसहित भनेको थिएँ।
बोल्नु ल, अब राम्रो बोल्नु, धेरै नबोल्नु, धेरै नबोल्नु।
नो, मेरो चित्त दुखेको छ, चरित्र हत्या भएको छ, बोल्छु। नगर प्रमुखसँग बोल्न नपाइने भन्ने हुँदैन, हाम्रै करबाट चलेको सरकार हो, मजाले बोल्छु।
कति तिरो कर, कति तिरो हेरौँ रेकर्ड हेरौँ त कति तिर्यौ?
कति तिरेको? टन्नै तिरेको छु, व्यवसायबाट कर हो, तपाईँलाई देखाउनुपर्छ भनेर के छ?
साह्रै तिर्यौ?
तिरेको छु त, मेरो व्यापार छ, व्यवसाय छ, हो त।
नहुने कुरा। नागरिकले तिर्नुपर्छ त नि, होइन?
अनि नागरिकसँग बोल्ने यो तरिका, नागरिकसँग बोल्ने तरिका यो हो, सार्वजनिक रूपमा बेइज्जती गर्ने, तिनचोटि स्ट्याटस लेख्ने।
राज्यमा बसेपछि नागरिकले तिर्नु पर्दैन? नागरिकले बोल्ने तरिका त्यो हो?
भिडियो राम्ररी सुन्नु न, मैले गुनासो आयो भनेको छु, प्रमाण छ भनेर लेखो, त्यसरी लेख्न मिल्छ?
नागरिकले बोल्ने तरिका त्यो हो? नागरिकले बोल्ने तरिका त्यो हो?
तपाईँकै छोरीको विषयमा नागरिकताको धेरै कुरा आएको, मैले प्रमाण भएको लेखिहालेँ।
नागरिकता सुन, नागरिकताको कुरा जुन के अरे पैसा खायो भनेर गरिएको छ नि, यो एकदम सङ्गीन अपराध, के अरे तपाईँको चाहिँ अपराधको कुरा हो, सङ्गीन अपराधको कुरा हो, होइन?
हो हो, सङ्गीन होइन, मैले गुनासो आएको छु भनेपछि तपाईँलाई किन दिनु? दिनुपर्ने ठाउँमा दिन्छु, सिडिओलाई दिन्छु, सिडिओसँग कुरा भएको छ, तपाईँ पो उठेर हिँडिहाल्नुहुन्छ, सुन्ने फुर्सद छैन,
सङ्गीन अपराधको कुरा हो, सङ्गीन अपराधको कुरा हो, सङ्गीन अपराध, गम्भीर अपराधको कुरा हो, त्यसको प्रमाण लिएर आउने हो।
सुन्ने फुर्सद छैन।
किन भन्दाखेरि हाम्रो कार्यपालिकाले तपाईँले चाहिँ उछाल्नु भएको हो नि त।
कति बेर बस्नुभयो त्यहाँ? सिडिओ साहबले के भन्नुभयो? सिडिओ साहबले तपाईँलाई के भन्नुभयो?
मैले तपाईँलाई बोलाउनु कारण के हो भन्दाखेरि,
यसरी बोलाउँछन् तपाईँलाई? म सार्वजनिक रूपमा मेयरले नागरिकता बनाइदिएन अरे, छोरीलाई डिप्रेसन भएर बजारको हल्ला लेखिदिनु, यस्तो बिहा गरेर अरे, फलाना गरेर अरे, कारवाही गरेन भनेर लेखिदिनु, जे पनि लेख्न मिल्छ?
यता सुन्नु न, यता सुन्नु, यता सुन्नु,
महिला भयो भने हेप्ने हेप्ने।
तिमीले मलाई नसिकाऊ, होइन? तिमीले मलाई नसिकाऊ, तिमीले मलाई नसिकाऊ, तिमीले मलाई नसिकाऊ, तिमीले मलाई नसिकाऊ।
तपाईँ पनि मलाई नसिकाउनु, म पढे लेखेको बुझेको मान्छे हो, प्रमाण भएको आधारमा म सिडिओलाई गएर दिन्छु, सिडिओलाई गएर दिन्छु।
तर कार्यपालिकाको चाहिँ मान्छेले तिमीले आरोप लाउन पाउँछ भाइ बहिनी?
किन मैले प्रमाण छ भने, गुनासो छ भने कहाँ थियो तपाईँको ध्यान?
प्रमाण छ भन्यो, प्रमाण छ भनियो, प्रमाण छ भनियो, प्रमाण छ, त्यो त छ, भिडियोमा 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 त्यो त के अरे आफैले खिचेको भिडियो होला नि, होइन?
राम्ररी सुन्नु न, हतार नगर्नु। सन्जिताले बोलाएपछि म विरोध गर्छु भनेर नहेर्नु क्या, यसको म पछि लाग्छु, यसलाई तर लाउँछु भनेर नहेर्नु, नसोच्नु। देखाउनु न ल, हेर्नु त ल, देखाउनु त ल, म देखाउनु देखाउनु देखाउनु। मैले गुनासो छ भनेको छु, मसँग छ, आएको छैन।
छ्यापछ्याप्ती आइराखेको छ, छ्यापछ्याप्ती आइराखेको छ। अब त्यो कुरा सबै प्रमाण गरेर ल्याउनु, प्रमाणित गरेर ल्याउनु, प्रमाणित गरेर ल्याउनु।
हो होइन, तपाईँ पहिले प्रमाण पुऱ्याउनु न। सन्जिता धमलाले प्रेस संयोजक कसलाई भन्नु? प्रमाण ल्याउनुहोस्, ल्याउनुहोस् भन्दै हिँड्नु भनेर किन लेखेको?
त्यो त मलाई नै भने हो, मलाई नै भने हो, भन्दै मलाई नै भने हो त्यो कुरा, मलाई नै भने हो, मलाई नै भने हो त्यो कुरा।
किन मैले जागिर खोज्न पाउँदिनँ? म पढे लेखेको मान्छे हो, मैले नगरपालिका पत्रकारिता पढेको छु, मलाई नगरपालिका पैसा नो भन्नुहोस्, किन चरित्र हत्या गर्नुभयो मेरो?
ल बहिनी, अब चुप लाग, अब चुप लागेर बस, अब चुप लागेर बस, अब चुप लागेर बस है, अब चुप लागेर बस, अब चुप लागेर बस, अब चुप लागेर बस, त्यहाँ चुप लागेर बस।
र तपाईँलाई म प्रमाण दिन आएको होइन, मेरो स्पष्टीकरण माग्न आएको म। बेइज्जती गर्ने अहिलेसम्म के कारवाही गर्नुभयो देखाउनु त?
अब तिम्रो
कति सूचना दिएँ मैले, के कारवाही गर्नुभयो देखाउनु त?
के के थोक कारवाही, के के थोक सूचना दियौ तिमीले?
खोइ मैले चुरोट त्यहाँ बेच्दैछ भनेर दिएको, खोइ महेन्द्र कलेजको सटरमा बेच्दैछ चुरोट भनेर दिएको थिइनँ मैले, सार्वजनिक सुनवाईमै दिएको थिएँ, ड्रेन ड्राइभको दिएको थिएँ।
चुरोट कहाँ? अब त्यस्तो त्यो के अरे त्यो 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 तरिका, त्यो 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 एक दुईवटा के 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 यो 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 भनेर नगर्नु।
यही विषयमा फोकस गर्नुको कारण के हो? तपाईँले मेरो पछाडि नलाग्नुहोस्, यसलाई म यस्तो च्याप्छु भनेर नलाग्नुहोस् क्या। प्रुफ नभई बोल्ने मान्छे म होइन।
तर दुईटा यो कुरा जुन छ नि, यौन धन्दाको कुरा र यो उसको कुरा चाहिँ तिमीले अब पार लाउँछौ, पार लाउँछौ, पार लाउँछौ, होइन?
छ त यौन धन्दा, यौन धन्दा छ त, मजाले छ, मजाले छ।
त्यो पार लाउँछौ।
पार लाएर डिएसपीले सहीले सम्झाएको छ।
अनावश्यक नगरपालिकालाई जे पाए त्यही आरोप लगाएर जुन हिँड्नु भएको छ, होइन?
के तपाईँ बचाउ गर्न खोज्नु भएको कि के हो यो त?
होइन, नगरपालिकालाई तिमीले जे पाए त्यही आरोप जुन लगाएर हिँडेको छौ नि नानी, है, अब यसको जवाब दिन्छौ तिमीले, त्यतिकै हुँदैन।
बचाउ गर्न खोजे जस्तै लाग्यो मलाई त। नो नो, तपाईँले मलाई बयान माग्ने स्ट्याटस लेखेर, मेयरले बयान माग्ने हो स्ट्याटस लेखेर?
यहाँनिर भन्नु पऱ्यो नि त, सार्वजनिक सुनवाईमा भनेको कुरालाई प्रमाण दिनु परेन?
मलाई तपाईँसँग नम्बर थिएन, लेटर प्याड थिएन, चरित्र हत्या गर्ने सार्वजनिक रूपमा?
प्रमाण दिनु पर्यो। लेटर ह्याटमा किन लाउनु मैले?
किन तपाईँले स्ट्याटस बोलाउँदै आउनुपर्ने कारण के?
लेटर ह्याट लगाइराख्नु पर्दैन, लेटर ह्याट लगाइराख्नु पर्दैन, मैले लेटर ह्याट लाउनु पर्दैन, लेटर ह्याटमा लाउनु पर्दैन, बुझ्यौ?
के किन लेटर प्याडमा लेख्नु पर्छ? पर्छ पर्छ। ल, चरित्र हत्या किन गर्नु अरूको?
अब प्रमाण लिएर आउनु, प्रमाण लिएर
चरित्र तपाईँलाई किन दिनु प्रमाण? सिडिओलाई दिन्छु, न्यायाधीशलाई दिन्छु, अख्तियारमा लगेर दिन्छु। म पढे लेखेको मान्छे हो, प्रुफको आधारमा दिन्छु।
त्यहाँ त दिने हो कि, त्यहाँ त दिने हो, तर हाम्रो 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 नगर के प्रमाण दियो तिमीले?
तपाईँलाई दिएँ, एउटा पनि काम गर्नुहुन्न तपाईँले। योभन्दा अगाडि 4-5वटा प्रमाण दिएको, एउटै काम गर्नुहुन्न।
के दियो तिमीले प्रमाण?
मैले बोलाउनु, सुदर्शन दाइलाई बोलाउनु, प्रशासनलाई बोलाउनु, कुन दिएको छु म बोलाउनु त, मैले दिएको छु, बोलाउनु, बोलाउनु न, बोलाउनु न, दिएको छु।
के दियो, के दियो, के दियो तिमीले? ए त्यो उसलाई प्रशासनलाई बोलाऊ, प्रशासनलाई बोलाऊ, के प्रमाण दिएको रहेछ हेरौँ।
ल ल दिएको छु। योभन्दा अगाडि मैले स्वास्थ्य महाशाखालाई पनि बोलाउनु, बकाइदा मेडिकल गर्न पाइँदैन, मेडिकल व्यवसाय भनेर बोलाएको छु, स्वास्थ्य महाशाखालाई बोलाउनु।
यहाँ त्यो के अरे यहाँ
नगरपालिका राम्रो बनाउन मेरो सधैँ उत्तरदायित्व रहन्छ, सूचना दिन्छु, वफादारीपूर्ण काम गर्छु, तर चरित्र हत्या स्ट्याटसबाट म सहन्न।
अब
बोलाउनु, मजाले सूचना नदिने मान्छे होइन म, आउँदै आइहाल्छ नि बोलाउँदा।
सूचना दिनु राम्रो कुरा हो, सूचना दिनुभयो।
घर झगडा बाहिर देखेर नहसाउनुहोस्, स्टन्टबाजी नगर्नुहोस्, मिडियाबाजी नगर्नुहोस्।
अब प्रमाण कसले
तपाईँले अरूलाई कसले लेखेको छ मेरो यस्तो? कति पछि लाग्नु भएको हौ बोल्न त अरू कुरा नि बोल्दै थिएँ त।
के के बोलेको तिमीले, के के बोलेको बहिनी?
गरेर भोलिसम्म गरेर देखाउनु ल। चुरोट बेचेको मैले खुल्याम भनिदिएको छु, डेन्ड्राइट बेचेको खुल्याम भनिदिएको छु, त्यो गरेर देखाउनु।
चुरोट बेचेको, डेन्ड्राइट बेचेको,
स्थानीय सरकारको क्षेत्र अधिकार त्यो हो, त्यो भोलिसम्म गरेर देखाउनु। त्यसपछि के गर्नुपर्छ म गरौँला। म पढे लेखेको मान्छे हो, प्रमाण कहाँ दिनुपर्छ मलाई मजाले थाहा छ।
त्यो सबै कुरा हुन्छ। पहिला चाहिँ त्यो प्रमाण लिएर दिन्छौ, पहिला प्रमाण लिएर दिन्छौ, कसले चुरोट बेच्यो, कसले खैनी बेच्यो भन्ने कुरा ठुलो कुरो होइन।
सुरुमा तपाईँ प्रमाण दिनु न, मेरो संयोजक भन्दै कसलाई भन्दै हिँडेँ? तपाईँको बारेमा जे पाए त्यही लेखिदिनु।
कसले प्रमाण बेच्यो, कसले चाहिँ नि होइन, कसले चाहिँ नि के अरे खैनी बेच्यो, कसले चुरोट बेच्यो भन्ने ठुलो कुरो होइन।
म बेचेको छ
तर
ठुलो कुरा हो, किन होइन? स्कुलमा चुरोट बेच्नु ठुलो कुरा होइन?
नागरिकता बेचेको कुरा जुन उठायो नि बहिनीले, त्यो सङ्गीन कुरा छ, त्यसको प्रमाण लिएर आउनु है, त्यसको प्रमाण लिएर आउनु, त्यसको प्रमाण लिएर आउनु।
तपाईँको शैली गलत भयो नि त। प्रमाणसहित बोल्यो बहिनीले, यहाँ आउनु, दुनियाँको अगाडि माफी माग्नु, के बोलेको?
शैली यस्तै हो, शैली यस्तै हो, शैली यस्तै हो।
के बोलेको?
तिमीले माफी माग्छौ माग्दैन, अब हेर्छु म, होइन?
तपाईँले चाहिँ माग्नुहुन्छ कि हुन्न? म हेर्छु, मेरो चरित्र हत्या गरेको छ, मेयर कति समझदार हुँदो रहेछ।
अब हेर्छु म, अब हेर्छु म, अब हेर्छु म, अब हेर्छु म, अब हेर्छु।
ती तीनचोटि चार चारचोटि योभन्दा अगाडि पनि पत्रकार भन्ने बहिनीले कसले राम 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 राई लिम्बूको चाहिँ ल्याएर कोठामै मुद्दा मिलाउने, रमेश राईको मिलाएको होइन?
के रे,
मैले त भान्चोकमा चुरोट खाँदैछ कर्मचारी भनेर नि दिएको सूचना।
चुरोट कसले खायो? भानुचोकमा चुरोट खा के रे कर्मचारीले खायो? निकै ठुलो अपराध गरेछ त, होइन?
ठुलो गर्यो।
ठुलो अपराध गरेछ त। भानुचोकमा रेस्टुरेन्टमा चुरोट खाएछ, राम्रो अपराध गरेछ, ठुलो अपराध गरेछ त। के रे ए के रे के लेखेर दिएको थियो अरे बहिनीले अस्ति?
सुदर्शन दाईलाई बोलाउनु, सुदर्शन दाईलाई दिएको मैले प्रशासनमा लग्छु भनेर यतिका महिनासम्म इन्फर्मेसन पनि दिएको छैन। पटक पटक सोधेँ कुन दर्ता भयो कि भएन, सूचना दिँदा नगर्ने, स्ट्याटस मात्र लेख्ने
के थोको दियो? के थोको दियो? के थोको दियो? मलाई भन्नुपर्छ नि त, किन सुदर्शनलाई दिइराख्नु?
भनेको थिएँ त तपाईँलाई मैले। तपाईँ फोन उठाउने बानी छ, मेसेज हेर्ने बानी छ?
मलाई भन्नुपर्छ। सुदर्शनलाई म्यासेज किन हेर्ने? तिम्रो जस्तो के अरे, तिमी जस्तो मान्छेको म्यासेज
अरे फोन उठाउने बानी छ, म पनि स्ट्याटसमै लेखिदिएको थिएँ त, मैले छोडिदिएको छु है भनेर। आफै मात्र राम्रो गर्नु चाहिँ भएन क्या।
जे पाए त्यो मेसेज हेरिँदैन, जे पाए त्यो मेसेज हेरिँदैन बहिनी। तिमीले अब प्रमाण देऊ, होइन?
हो, जे पाए त्यही तपाईँको स्ट्याटस पनि हेरिँदैन, आइँदैन। म प्रमाण दिन तपाईँलाई आएकै होइन, तपाईँको क्षेत्राधिकार पर्दै पर्दैन।
प्रमाण।
सिडिओलाई दिन्छु, अख्तियारलाई दिन्छु, न्यायाधीशलाई दिन्छु, तपाईँको क्षेत्राधिकार पर्दैन।
तर हाम्रो कार्यपालिकाको मान्छेले तिमीले जेसुकै दोष पाउँछौ बहिनी।
कसो जे पाए त्यही दोष ल? तपाईँ आफै बेरुजुको कुर्सीमा बसिरहनु भएको छ, यत्रो बेरुजु गरेर
बढ्ता कुरा नगर, बढ्ता कुरा नगर।
किन नगर्नु? बेरुजु खोइ, बेरुजु किन आयो देखाउनु?
बेरुजु त रुजु गर्छ।
तपाईँले एडिबीको गर्छु भनेर कति बोल्नु भएको थियो, खोइ गरेको?
म आउनु गर्दैछु, गर्दैछु।
बोल्ने मात्र ठेउ ठेउ ठेउ, मान्छेले बुझ्न थालिसक्यो अब।
ए बहिनी, ए बहिनी, जे पाए त्यही नबोल, जे पाए त्यही नबोल, जे पाए त्यही।
कस्तो जे पाए त्यही? तपाईँ चाहिँ जे पाए त्यही बोल्दा हुने? चरित्र हत्या किन गरेको मेरो?
तिम्रो चरित्र छ?
बोलाउँदा हुँदैन थियो?
चरित्र हुने मान्छेले यस्तो बोल्छ?
किन तपाईँले त्यस्तो गरेको? बोल्छ ऐना भएपछि आँखा हुन्छ। यसरी बोल्ने हेप्ने?
यस्तो बोल्छ?
मसँग छ प्रमाण, तर तपाईँलाई दिन्न।
के छ प्रमाण? के छ प्रमाण?
छ मसँग।
नहुने कुरा। अब प्रमाण लिएर आउनु, अब प्रमाण लिएर आउनु।
के को न एन्सर दिनुहोस् यहाँ मलाई। किन चरित्र हत्या गरेको? अरूका मुद्दा ल्याएर यहाँ मिलाउने, एउटा चेलीबेटीलाई पटक पटक खेद्ने,
के भनेको थियो?
जे लेख्दै हुनुहुन्छ त्यही भनेको। दुनियाँले मान्छेले के भने सन्जिता त हावा बोल्ने रहेछ भन्ने बनाउन खोजेको?
होइन, कसलाई? तपाईँ अब दुनियाँलाई थाहा छ त्यो। अब यो जुन हावा जुन बोल्यो नि, अब यसलाई चाहिँ नि हामी तलाउँछौँ, यसलाई तलाउँछौँ क्या।
हेरौँ न, हेरौँ, हेरौँ न, हेरौँ, हेरौँ।
यो जे पाए त्यही बोल्दै बोल्दै गएर अब
सरी, तपाईँको छोरीको विषयमा बोलौँ? हावा के प्रमाण बिना नबोल्ने मान्छे भएर नबोलेको नलेखेको तपाईँको छोरीको बिहेको बोलौँ?
यहाँसम्म कुरा छ कि यहाँसम्म सुन्नु, सुन्नु, यहाँसम्म कुरा यहाँ सुन्नु न। तपाईँले लास्टमा गएर केसम्म कुरा गर्नुभयो भन्दाखेरि नि, होइन, केसम्म कुरा गर्नुभयो भन्दाखेरि लास्टमा गएर चाहिँ नागरिकता बेचेकोसम्म आरोप लाउनु होइन, नागरिकता बेचेकोसम्म आरोप लाउनु,
म दिन्छु छ त। नागरिकता बेचेको यो नभएको मैले खुल्याम भनेको सही हिसाबले गएर होटल व्यवसाय सञ्चालिकालाई सम्झाएर छोडिदिएको विषय हो।
नागरिकता बेचेकोसम्म कुरा गर्नु।
रञ्जन कुमार कोइराला मैले प्रमाण भिडियो सहित दिएको, मेयर साहबसम्म पनि म आएको थिएँ है।
यसो गरौँ ल ल।
स्थानीय क्षेत्राधिकारीहरूको पहिले कारवाही गरेर देखाउनुहोस्, त्यस पछाडि म त्यो प्रमाण तपाईँलाई चाहिँ दिन्न है। सिडिओ साहबलाई, न्यायाधीशलाई दिन्छु, सिडिओलाई दिन्छु, तपाईँलाई दिन्न।
कसलाई कसलाई होइन, तपाईँले ल्याउनुपर्छ।
तपाईँको क्षेत्राधिकार पर्दैन, तपाईँको क्षेत्राधिकार पर्दैन।
त्यसरी चाहिँ हाम्रो तपाईँ
मेयरको क्षेत्राधिकार एकचोटि पढ्नुहोस् ल प्लिज,
मेयरको क्षेत्राधिकार पर्दैन। हाम्रो नगरपालिकाभित्र कसैले चाहिँ नागरिकता बेच्दैछ भने
पढ्नुहोस्। के गर्नु भएको छ अहिलेसम्म? कुन कर्मचारीलाई कारवाही गर्नु भएको छ?
हाम्रो नगरपालिकाभित्र होइन, हाम्रो नगरपालिकाभित्र,
ल गरेर देखाउनु, 2 दिनभित्रमा गरेर देखाउनु। मैले दिएका यी चारवटा सूचनाको गरेर देखाउनु, भोलि दिन्छु।
हाम्रो नगरपालिकाभित्र कसैले नागरिकता बेच्छ भने त्यसलाई दण्ड के अरे तपाईँको चाहिँ सजाय गर्ने अधिकार हामीसँग।
सुरुमा अरू गरेर देखाउनु न सूचना।
बढ्ता कुरा नगर्नु, धेरै बढ्ता कुरा नगर्नु तपाईँ है, बढ्ता कुरा नगर्नु, बढ्ता कुरा नगर्नु, बढ्ता कुरा गर्दै नगर्नु।
किन पर्छ? यो त कम हो, बोलेकै छुइनँ मैले। No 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 no.
कुरा बुझ्यो नि?
स्टन्टबाजी गरेर फेसबुकबाट बोलाउने
नमस्ते। यो बहिनीले अस्ति होइन सार्वजनिक सुनवाईमा के भन्छ अरे, जे भन्यो नि सुन्यो होला नि है, त्यसको प्रमाण लिएर आइज भनेको छौ। मैले भनेको अनेक परि भनिरहेछ है, अनेक परि भनिरहेछ यो मान्छे है
अनेक परी भनेको के हो मेयर साहब? के भने तपाईँलाई नराम्रो शब्द बोले कि मेयर कार्यालयको चाहिँ मलाई बोल्नै पाइँदैन, बोल्नु पाइँदैन।
है। तपाईँको एउटा मर्यादा हुन्छ हुँदैन?
तपाईँको खोइ मर्यादा, तपाईँको खोइ मर्यादा?
मर्यादा हुन्छ हुँदैन? अहिले के भयो?
नागरिकलाई बयान लिन यसरी बोलाउँछन्? फेसबुकमा तीन तीनचोटि लेखेर।
कसरी बोलाउने त?
तपाईँ बयान लिने मान्छे हो?
कसरी बोलाउने त?
पुलिसले बोलाएको हो र तपाईँ बयान लिने मान्छे हो?
कसरी बोलाउने त?
बयान लिने मान्छे हो तपाईँ?
तपाईँले भन्ने हो, तपाईँले भन्ने हो, तपाईँले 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 चाहिँ जे आरोप लाउनु भयो नि, अब को हो त, कुन चाहिँ वडा अध्यक्ष हो त तपाईँले चाहिँ त्यसरी घुस खाने भन्ने?
तपाईँ बयान लिने मान्छे हो? बयान लिने मान्छे हो तपाईँ? तपाईँले किन भन्नु तपाईँ को हो र यसको सूचना दिने? नागरिकता तपाईँले दिने हो, सिडिओले दिने हो? क्षेत्राधिकार थाहा छैन कि क्या हो?
नागरिकता जसले दिए पनि कुन चाहिँ वडा अध्यक्ष?
नागरिकता सिडिओले दिने हो।
म यहाँ तपाईँको छैन, म यहाँ छैन, म यहाँ घुसखोरी र भ्रष्टाचारी होइन, घुसखोरी र भ्रष्टाचारी गर्ने मान्छेलाई तलाउन आएको मान्छे म।
तपाईँले किन भन्नु त? यो तरिकाले तपाईँलाई भन्छु जस्तो लाग्छ? भोग्रे खाने सबैलाई लाउन खोजेको, दुई चारजना नगर पुलिस उता राखेर गर्न खोजेको। अहिलेसम्म कसलाई तलाउनु भयो? चारवटा सूचना दिएको भोलिसम्म गरेर देखाउनु न।
खोइ त कहाँ दिनुभयो त? मलाई यहाँ दिनु भएन होइन, मलाई यहाँ दिनु भएन।
दिएको छु त, ल गर्नु न। चुरोट बेचेको दिएँ त, जेन्डाको दिएँ त, किन दिनँ?
चुरोट बेचेको निकै ठुलो अपराध रहेछ त
तपाईँको ठुलो अपराध हो स्कुल क्षेत्रमा ड्रग्समा मान्छे लाग्यो भनेर चाहिँ शुक्रबार शुक्रबार कार्यक्रम गर्ने, त्यही चुरोट कलेजकै सटरमा बेचेर भित्र गएर खाएको चाहिँ अपराध होइन?
होइन, निकै ठुलो अपराध रहेछ, ठुलो अपराध रहेछ, ठुलो अपराध रहेछ।
राम्रो।
निकै ठुलो अपराध हो।
ठुलो अपराध। पहिले चारटा गरेर देखाउनु अनि सोचौँला। सिडिओलाई दिने हो नागरिकताको प्रमाण, मेयरलाई चाहिँ दिँदैन। ब्याचलर पढेको फेरि खेर जान्छ, बेइज्जत हुन्छ। सुन्नुपर्छ नि भिडियो राम्ररी, प्रमाणसहित बोल्यो भनेको छ, बेइज्जत गरेको छ पटक पटक। यो बेइज्जत पटक पटक म चाहिँ सहन्न, अन्य नगरवासीले पनि नसहनु होला, त्यही भन्न आएको। म प्रमाण दिन आएको होइन, म स्पष्टीकरण माग्न आएको। बयान लिने मान्छे हो र पुलिसले पनि त्यसरी बोलाउँदैन, एउटा रुल्स हुन्छ नि। अपराधै गरे नि मान्छेलाई पक्राउ पुर्जी आउँछ। बोल्दै नपाउने सार्वजनिक सुनवाईमा म किन म कुरा गर्दैछु मेयर साहबसँग। किन आउनु पहिले भन्नु न, म मेयर साहबसँग मेयरले बोलाउनु म कुरा गर्न आएँ। किन आउनु पहिले भन्नु न त, कारण भन्नु न। म मेयरले बोलाउनु म कुरा गर्न आएँ, किन आउनु? म मेयरसँग कुरै गर्न पाउँदिनँ?
कुरा गर्न दिनुहोस् न त।
किन यो नगरपालिका हो?
यहाँ हामी बोल्नै नहुने हो, हामी नागरिकले बोल्न पाउँदैनौँ।
हुँदैन।
भएर बोलिसक्नु भयो त निस्किनु नि त।
किन बोल्नु त? किन पुलिस ल्याएको यहाँ? हुँदैन यो।
मेरो साथसँग त्यसरी ठाडै बाँच्नुहुन्छ तपाईँ।
कस्तो टाढो उहाँले त्यसो गर्नु पाउँछ?
छैन
तपाईँ हाम्रै करबाट चलिरहनु भएको छ, हाम्रै भत्ताबाट चलिरहनु भएको छ।
सबै नेपाल सरकार
हामी नागरिकले बोल्दै
हो, नागरिकले बोल्न नपाउने भन्ने हुँदैन। म अझै कुरा गर्छु, मेरो कुरा सकिएको छैन। तपाईँहरू पुलिस आएर मलाई निकाल्ने?
निकाल
यो नगरपालिका हो, नगर प्रमुखसँग कुरा गर्न पाइँदैन। छोड्नु न मलाई, छोड्नु।
निकाल निकाल रामजी।
निकाल निकाल बाहिर। यहाँ अरू पनि काम हुन्छ, अरू पनि काम हुन्छ।
किन नगर किन तपाईँले पुलिसहरू लाएर निकाल्नुपर्छ?
सुन्नु न, तपाईँ राम्रो तरिकाले अरू पनि काम हुन्छ यहाँ।
म निस्किहाल्छु।
पुलिस लगाएर निकाल्ने पत्रकारलाई यो कहाँको नियम हो?
बहिनी बढी नबोल न,
किन निस्किनु? यहाँ नगर प्रमुखसँग कुरा गर्न आएको, उहाँसँग कुरा गर्दा गर्दै किन नहुँदैन?
बाहिर
म आफै निस्किन्छु, म आफै निस्किन्छु, सबैजना बाहिर जानु।
जबरजस्ती पत्रकारलाई हात लाउने, पत्रकारलाई हात लाउने,
Get out. यो नगर प्रमुखको कार्यकक्ष हो, नगरवासीले कुरा गर्न पाउँछ। म यहीँ बस्छु, अझै कुरा मेरो सकेको छैन, चरित्र हत्या भएको छ मेरो।
निस्किने त अनि यहाँबाट को चाहिँ बसिरहन्छ र?
निकाल न
निस्किने हो।
पुलिस आएर दादागिरी शैलीमा पक्र्न खोज्ने के छ, के कारणले?
पुलिस बोलाएर के जथाभावी पत्रकारलाई कुटपिट गर्न गरेको हो कि के गर्न खोजेको?
नहुँदैन, मलाई नछुनु है, हुँदैन। यो मेयरभित्र पसेर अनि बाहिर गएर अनि यहाँ कुरै नसकिकन
निकाल न निकाल,
बोल्न पाउँदैन।
सकिसक्यो, निकाल न निकाल,
मलाई कुरा गर्न बोलाउनु भएको हो।
निक्लिनु है, निक्लिनु निक्लिनु, बाहिर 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 बस्नु।
किन निस्किनु? किन तपाईँहरूले पुलिस ल्याएको
यहाँ अरू काम
कुरै सकिएको छैन यार, कुरै सकिएको छैन।
दादागिरी शैलीमा?
ए बहिनी निस्काल तिमीहरू सकिसक्यो, निकाल
निकाल्नु, काम
बाहिर निस्किनु।
न,
नागरिकले बोल्न पाउँदैन।
सकिसक्यो।
मलाई नपक्र्नु है, म बोल्न आएको, बोल्न पाउँछ।
लास्ट भन्छु नि,
हातपात चाहिँ किन गरेको त? हातपात हातपात गरेको छैन
राम्रो तरिकाले बोल्ने हो, त्यो जति नबाज्नु।
किन मेयर साहबले राम्ररी बोल्नु भएको
राम्रोसँग तपाईँलाई।
बाहिर गएर बस्नु, बाहिर गएर बस्नु।
छ? किन बोल्नै नपाउने भन्ने हुन्छ? सबैजना बाहिर जानु। पुलिसको दादागिरीमा म निस्किने होइन।
होइन निस्किनु, निकाल न,
गणतान्त्रिक मुलुक हो, नगरपालिका हो, नगरवासीले कुरा राख्न पाउँछ।
निकाल्नु समातेर
सबै बाहिर जानुहोस्, बाहिर जानुहोस्, म आफै निस्किन्छु।
लु निस्किनु
किन त बाहिर जानु न, किन तपाईँले निस्किनु निस्किनुपर्छ?
आफै निस्किनु, आफै आफै निस्किनु,
तपाईँहरू पहिला बाहिर जानुहोस् न, हामी
कस्तो करले चलेको छ?
आफै निस्किनु, आफै निस्किनु नि त।
नगरपालिकामा आएर बोल्न पाउँदैन?
ल आफै निस्किनु, निस्किनु। ऊ बाहिर बस्नु, यहाँ हल्ला अरू पनि काम छ यहाँ, अरू अरू
बाहिर जानु सबैजना, म आफै निस्किन्छु। म कुरा गर्छु, मेयर साहबले भन्नु पर्यो। कुरा सक्यो बहिनी जानु भन्नुहुन्छ, म जान्छु।
सेवाग्राही अरू पनि आउनु भएको छ, अरूलाई पनि डिस्टर्ब हुन्छ, काममा डिस्टर्ब गर्नु भएन।
न मेयर साहबले भन्नुहुन्छ नि त मलाई, जानु बाहिर।
ल ल बाहिर निस्किनु, बाहिर निस्किनु बस्नु।
मेयर साहबले भन्नुहुन्छ मलाई, बहिनी कुरा सक्यो जाऊ भन्नु भने म गइहाल्छु नि। कुरा गर्न बोलाउनु भएको म जान्छु।
उसले कुरा गर्दै गरोस् न, कुरा
उता जानु,
बोल्दा बोल्दा दादागिरी देखाउनु त भएन नि, यही हो नैतिकता।
त्यत्तिकै त गर्न पाइँदैन नि त। बोल्नै पनि नपाउने, पुलिस ल्याइहाल्ने भने त हुँदैन होला। नगर प्रमुखमा कुरा गर्न पाइन्छ त?
अन्त कस्तो दादागिरी रहेछ।
बोल्ने तरिका पनि हुन्छ,
तपाईँको पनि लेख्ने तरिका हुन्छ मेयर साहब, मलाई चित्त बुझेन।
बोल्ने तरिका हुन्छ, लेख्ने तरिका हुन्छ, बोल्ने तरिका हुन्छ, के हुन्छ अब एकछिन के अरे थाहा भइहाल्छ।
थाहा होस् न, म त किन डराउने भए आउँदै आउँदिनँ, डराउने कुरै छैन।
के अरे के हो एउटा यस्तो हुन्छ कि सन्जिता बहिनी, भन्ने तरिका, बोल्ने तरिका सबै कुरा हुन्छ है।
पदको दुरुपयोग गर्नु त भएन नि। त्यो आफूले आफूलाई क्वेसन गर्नु त एकचोटि कुन तरिकाले भन्नुभयो?
तपाईँले मलाई फर्काएर फर्किने कुरा हो,
यहाँ के तपाईँलाई के भनेर मेरो स्वरै यस्तो हो, तपाईँको शैली त्यो भने मेरो पनि शैली यही हो, म यही गरी कुरा गर्छु।
फर्काएर फर्किने कुरा हो। तपाईँको त्यो जे पाए त्यही होइन, जहिले जहिले जे पाए त्यही लगाएको छ, यस्तोले भ्रष्टाचार गर्यो भनेको प्रमाण लिएर आउनु न, प्रमाण लिएर आउनु न।
मेरो यही हो शैली, म यसै गरी कुरा गर्छु। गरेको छ त किन नभन्नु? तपाईँ आफै बेरुजुको कुर्सीमा हुनुहुन्छ, बेरुजु करोडौँ छ यहाँ, मालेखाले गरेको त्यो प्रमाण होइन?
सर, यो मैले देखाउन ल्याएको ट्रान्सफर।
कुन चाहिँ बेरुजु भनेको भ्रष्टाचार कसले भन्यो?
मालेखाले बेरुजु निकालेको प्रमाण होइन? वित्तीय सुशासनको भ्रष्टाचार
कसले भन्यो भ्रष्टाचार भनेको? कसले भन्यो?
मैले भनेको वित्तीय सुशासनको भ्रष्टाचार हो हो।
को तपाईँ सिकाउने मलाई? को त्यो सिकाउने मलाई?
अनि आफूले गर्नुहोस्, नगरवासीलाई सूचना लिन यसरी स्टन्टबाजी गरेर हुँदैन मेयर साहब।
को सिकाउने मलाई? एकछिन,
सूचना तपाईँले मसँग यसरी पुलिस ल्याएर सूचना लिएर प्रमाण लिन खोजेको?
स्टनबाजी होइन, स्टनबाजी स्टनबाजी त कसले गरेको छ त्यो दुनियाँलाई थाहा छ नि,
कसलाई थाहा छ? हो, दुनियाँलाई थाहा छ त।
दुनियाँलाई थाहा छ। अब तपाईँले यौन धन्दा कहाँ हुन्छ त्यो पनि बताउनु र नागरिकता कसले बेचेको त्यो दुईटा कुरा चाहिँ तपाईँले के अरे नबताइकन हुँदैन।
मैले भने त म तपाईँलाई बताउँदिनँ, सिडिओलाई कुरा भएको छ, सिडिओलाईसँगै मेरो कुरा हुन्छ, तपाईँको क्षेत्राधिकार पर्दैन, तपाईँसँगलाई चाहिँ म यो प्रमाण दिँदिनँ।
ल, सिडिओसँग कुरा गर्नु होइन, सिडिओसँग कुरा गर्नु, को न्यायाधीशसँग कुरा गर्ने, जे गर्नु गर्नु कि तपाईँले यत्रो सङ्गीन आरोप लगाइसकेपछि त होइन, जनप्रतिनिधि सुन्नु न, जनप्रतिनिधिलाई जे गर्छु म गर्छु है, समाजलाई थाहा हुन्छ, समाजलाई थाहा हुन्छ, समाजलाई थाहा हुन्छ, जे गर्छु गर्छु।
तपाईँले के गर्नुहुन्छ कारबाही भन्नु न त मलाई त, मैले प्रमाण दिएँ अरे ल, के गर्नुहुन्छ? के जनप्रतिनिधिलाई के तपाईँले पद बर्खास्त गर्नुहुन्छ कि के गर्नुहुन्छ? त्यो हुँदैन। मलाई मैले सूचना दिएँ भने मलाई जान्ने अधिकार हुन्छ। नो, पहिले भन्नु के गर्नुहुन्छ, के गर्नुहुन्छ पहिले भन्नु, के गर्नुहुन्छ पहिले भन्नु न, के गर्नुहुन्छ चाहिँ भन्नु न, मलाई चाहियो नि त एन्सर।
बेथितिको विरुद्धमा होइन सबैजना लाग्नुपर्छ। तपाईँ पनि लाग्नु न त, तपाईँ पनि लाग्नु न त।
मैले जति पत्रकारले धरानमा अरूले सूचना दिएको छैन, म यहीँ यत्रोको मिडिया अगाडि भन्दैछु, मैले जति धरान बनाउन सूचना कसै पत्रकारले दिएको छैन।
कानुन मुताबिकको कारवाही हुन्छ, कानुन मुताबिकको कारवाही हुन्छ, कानुन मुताबिकको कारवाही हुन्छ होइन,
के चाहिँ हुन्छ त भनेर त्यो त मलाई पनि थाहा छ नि, नहुने भए म बोल्थेँ कानुनी कारवाही हुँदैन भनेर थाहा नभएको म बोल्थेँ, मलाई थाहा छ र त बोलेँ त।
कानुन मुताबिकको कारवाही हुन्छ। हो, त्यही त, अब हुन्छ,
के हुन्छ भन्नु न, मेयरले गर्ने कारवाही के हुन्छ?
अब हुन्छ। तर मैले जहाँसम्म लागेको छ तपाईँसँग प्रमाण छैन, त्यतिकै बोल्नुभएको हो होइन है।
सरी प्लिज, तपाईँ जस्तो त्यो स्टन्टबाजी गर्ने स्ट्याटस लेख्नेमा म पर्दिनँ।
हो, त्यसो हो भने तपाईँले प्रमाण लिएर आउनु। यत्रो ठुलो सङ्गीन नागरिकतै बेच्ने
तपाईँ चाहिँ को त प्रमाण माग्ने भन्नु न त, मेयरले कारवाही गर्ने हो?
नगर प्रमुख हो, नगर प्रमुखले जे पनि गर्छ, नगर प्रमुखले जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ।
नगर प्रमुखले नागरिकताको विषयमा कारवाही गर्ने हो? कसो जे पनि गर्न सक्छ? के कस्तो जे पनि गर्न सक्छ?
म कारवाहीमा ल्याउँछु, दायरामा ल्याउँछु, कुरा बुझ्नुभयो नि, कारवाहीमा ल्याउँछु, दायरामा ल्याउँछु।
पुलिस बोलाएर यो कारवाही हो? बोल्ने नबोल्ने तपाईँ पुलिस बोलाइहाल्ने, त्यही हो कारवाही।
धेरै बोल्नुभयो होइन, तपाईँ धेरै बोल्नुभयो नि त होइन, धेरै बोल्नु
कसरी धेरै? न कसरी धेरै? मेरो तपाईँले चरित्र हत्या गर्नुभयो त म किन नबोल्नु?
कहाँ
पटक पटक मेरो बारेमा लेख्नुहुन्छ।
हो, पटक पटक लेख्यो होइन त।
त्यत्रा विषयमा बोलेको मैले हिजो, अनि फोकस चाहिँ नागरिकताको विषयमा बोले, घोक्रे फ्याँक्लाउन खोजेको, म डराउँछु जस्तो लाग्छ।
हेलो, नागरिकता हजुर, नागरिकता बेच्यो भन्नुभयो नि त।
प्रमाण छ र त बोलेको थिएँ।
कुन अब हामीले
तपाईँले अनि त्यहाँ किन प्रमाणसहित बोलो भन्नुभयो त? मैले गुनासो आयो भने तपाईँ उत्तिकै असल मेयर हुनुहुन्थ्यो भने बहिनी कहाँ हो के थियो आउनु है आज कुरा गरौँ भन्नुहुन्थ्यो होला।
त्यो त तपाईँले भन्नु पऱ्यो नि त।
तपाईँको त्यो हैसियत देखिएन, स्टन्टबाजी गरेर तिन चारवटा स्ट्याटस केटाकेटी खेले जस्तो।
तपाईँले धेरै नै के अरे गर्नुभयो कि, तपाईँ धेरै नै गर्नुभयो, धेरै नै गर्नुभयो, अब धेरै नै गर्नुभयो।
तपाईँले त्यसमा दुनियाँ सन्जिता मेरो यो हो त्यो हो गर्लफ्रेन्ड हो भन्दै हिँड्नुहुन्थ्यो अरे त।
अब अनेक परीको नभन्नु होइन।
तपाईँको पनि छोरीको हरेक कुरा छ, मैले प्रमाणसहित बोल्नु पर्यो भनेको नि।
ए बहिनी, उसलाई बाहिर निकाल।